Hi everyone, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले अस्ति नैबाट भनिरहेको थिएँ, मैले चाहिँ अस्ति नै कोरियन लाइक एसियन मार्टबाट चाहिँ मैले सामानहरू कोरियन स्न्याक्सहरू लिएर आएको छु अनि ट्राई गर्छु, मुकबाङ गर्छु क्यामेराको अगाडि भनेको थिएँ नि त। बल्ल टाइम जुरे जस्तो छ कि। अनि मसँग चाहिँ आज ट्राई गर्नुको लागि चाहिँ के के छ भने फर्स्टमा नुडल्स दोकानमा यो वाला हेर्नु न, यो पिङ्कवाला। I hope तपाईँहरू सबैले त ट्राई गरिसक्नु भयो होला। मैले पनि पहिला नेपालमा त ट्राई गरेको हो, तर मैले चाहिँ टेस्ट बिर्सिसकेँ अनि यो पनि ट्राई गर्नु छ होइन। अनि सँगसँगै अनि मलाई एकदमै एक्साइटेड भएको चाहिँ कुनवाला हो भने यो वाला क्या, यो हेर्नु न बुलडगको डम्पलिङ के। मैले यो चाहिँ चिकन फ्लेभरमा र किम्ची फ्लेभरमा देखेको थिएँ अनि मैले चाहिँ चिकन फ्लेभरमा लिएर आएको छु। यो भयो होइन। अनि यो चाहिँ खासमा माइक्रोवेभ अनि त्यस्तै कि प्यान फ्राई गरे हुन्छ भनेको छ, यहाँ चाहिँ त्यही अनुसार लेखेको छ, तर म चाहिँ स्टिम गरे पनि मिल्छ भन्छ। सो मैले चाहिँ हाफ स्टिम गर्छु अनि हाफ चाहिँ प्यान फ्राई गर्छु भन्ने सोचेको छु। अनि अर्को चाहिँ हामीसँग के छ भने हेर्नु त, सेम बुलडगकै, आज चाहिँ सब बुलडगको हुन्छ कि होइन। यी हेर्नु न, अहिले अब सबै अहिले सँगै ट्राई गर्नुपर्छ। अनि अब चाहिँ सबै सामानहरू प्रिपेयर गरौँ अनि सबै रेडी भएपछि भेटौँ है त।
सबैजनालाई म चाहिँ अहिले सबै रेडी गरेर बसिसकेको छु। सो यो चाहिँ यो चिप्स चाहिँ खोलेर यता राख्नुपर्छ कि क्या है। त्यो चाहिँ जे होस् म अहिले चाहिँ खाना अब यो चाहिँ बुलडगको कार्बोनारा नुडल्स भइहाल्यो। अनि मैले चाहिँ अस्ति त्यही कोरियन पसलबाट लिएर आएको किम्ची छ, त्यो किम्ची अलिकति एड गरेको छु होइन। अनि सँगसँगै चाहिँ मैले चाहिँ यति चाहिँ यो चाहिँ प्यान फ्राई गरेको वाला हो, यो चाहिँ स्टिम गरेको वाला हो। सो त्यही हो, अब चाहिँ ढिलो नगरिकन सुरु गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ यो खोलेर राखौँ है। ओ सिट, ओ मेरो लुगामा लाग्यो नि। यस्तै हुन्छ, यस्तै हुन्छ, ढङ्ग नभएपछि के गर्नु। उर्मिला गुरुङ कस्तो छ है। सो अलिकति यो टेबल फुल देखाउनुको लागि चाहिँ यतातिर नै राखिदिनु पर्ला। यता त कस्तो खाली भयो है, केही छैन। सो ढिलो नगरिकन अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अब चाहिँ नुडल्सबाट गर्नु पर्ला है त। ल सुरु गरेँ है। मैले सोचेँ भन्दा मिठो छ त। ओए स्पाइसी पनि हुँदो रहेछ। मैले नेपालमा खाँदाखेरि मलाई मन नपरे जस्तो लागेको थियो क्या, मिठो लाग्यो। बिग बाइट त सक्दिनँ होला। किम्ची नि मिठो। खानाको हतार भएर क्या ड्रिङ्क्स ल्याउनु बिर्सेछु। अनि अहिलेलाई ठिकै छ। चिप्स ट्राई गरौँ भने त अब। पहिला मुखको भए चिप्स खाएँ है।
चिप्समा चाहिँ अलिकति अलिक स्विटनेस बढी हो। त्यस्तो हो, अलिकति कस्तो स्विटनेस चाहिँ अलिक बढी जस्तो लाग्यो, न त मिठै छ। अनि नुडल्स चाहिँ यसमा चिज फ्लेभर पनि छ, चिजको टेस्ट पनि छ, स्पाइसी नै छ। यो चाहिँ कस्तो मिठो लाग्यो भए मलाई। डम्पलिङ ट्राई गरौँ है, अब फ्राईवाला गरौँ न त ल। म कस्तो एक्साइटेड थिएँ कि यो डम्पलिङको लागि। Oh my god, one bite खाम होइन, फर्स्टमा कस्तो के के छ भित्र हेरौँ न है। लाइक भेज मोमो खान्छ नि हामीले, मलाई चाहिँ त्यस्तो लाग्यो है टेस्ट चाहिँ कि भेज मोमो खाँदाखेरिको जस्तो। कस्तो मिठो चाहिँ मिठो छ, same like veg momo, same veg momo जस्तो लाग्यो मलाई त। अब स्टिमवाला ट्राई गरौँ है त। लुक्स नाइस है, ठ्याक्क क्या। यो चाहिँ एक बाइट खाइदिउँ न त है फुल। यो चाहिँ स्टिम गरेको भएर चाहिँ अब एज युजल हामीले बनाएको मोमो पनि प्यान फ्राई गरेको वाला र यो सेम के, यहाँ यसको चाहिँ अलिक क्रिस्पी टाइपको भएर त्यसको छुट्टै मिठो भएछ त्यो बाहिरको स्किन, अनि यसको चाहिँ मजाले लाइक स्मुथ क्या त्यस्तो। यो मोमो के खाँदा त्यस्तो पिरो नबसेको है, अहिले हेर्नु कस्तो पिरो भयो मलाई। दामी दामी दामी, कस्तो पिरो भयो। कोक लिएर आउँछ है। तपाईँहरूलाई थाहा छ मैले के पछि के लाइक 1-2 वर्षपछि यता आएपछि अहिले नै होला क्या क्यान, नत्र सधैँ क्यानमा खान्थेँ नि त, ग्लासमा हालेर खाएको कि कस्तो मिठो भयो है। मलाई सबभन्दा मिठो चाहिँ खासमा नुडल्स चाहिँ लाग्यो जस्तो लाग्छ। Oh my God. एकछिन पहिला हात अलि माथि गर्छु। औ हात र यो बाउला। किम्चीसँग कस्तो मिठो भएको। चिप्स त म खान्न है, अलि मन परेन। कस्तो मिठो भयो क्या। अनि खानेकुरा मिठो हुँदाखेरि यस्तो यस्तो गरेर नाच्ने म मात्र हो कि तपाईँहरू पनि हो? म त कस्तो नाच्छ नि गर्दै। बुढा तपाईँ यो ऊ ट्राई गर्ने होइन नुडल र यो मोमो? हजुर लाउनु, यो डम्पलिङ त तपाईँलाई नै हो नि, त्यही भएर यति धेरै पकाएको। पिरो हुँदो रहेछ के नपत्याउँदै गरेर यो डम्पलिङ त झन् के फर्स्टमा खाँदा त्यस्तो नहुने, तर पछि त कुन खाने यो प्यान फ्राईवाला स्टिमवाला?
Pan fry.
धेरै भयो, म त खान सक्दैन अब।
गाइज, म त नुडल्स मात्र खान सक्छु होला भाइ। यो डम्पलिङ त कस्तो नपत्याउँदो गरेर पिरो रहेछ क्या। खाना त मैले खान्छु यो, तर बेलुका खान्छु म, अहिले क्यामेराको अगाडि चाहिँ खान सक्दिनँ होला डम्पलिङ त। तपाईँले यो स्टिमवाला खानु भएन, यो नै एकदम सफ्ट भयो। सो गाइज, मैले चाहिँ केही पनि खान सकेन होइन। सो यो नुडल्स पनि सकेको भनेको मेरो बुढाको हेल्पले सकियो, अलिकति बाँकी थियो नि त, अनि मैले खान सकेन, बुढालाई खाइदिनु भने। अनि यो चिप्स त मलाई मन परेन, यो त मुकबाङ भन्दा नि खासमा त अब फुड ट्राई गरेको हो नि त मैले। अब त्यही छ, अब हेर्नु न यो ऊहरू पनि सकेन के, लाइक यो स्टिमवाला चाहिँ तिनवटा बाँकी छ, अनि यो प्यान फ्राईवाला हो यो चाहिँ चारवटा छ। म चाहिँ मैले नै खाने हो खानु त होइन, तर म चाहिँ भोलि बेलुकातिर खान्छु। अहिले म एकदम अगाइ गएँ कि अब मैले बिहान ब्रेकफास्ट कहिले पनि गर्थेन, फेरि आज गरेँ नि त। सो आजको यो खानेकुरा चाहिँ मैले सकाएको भनेको चाहिँ कोक मात्र हुन्छ होला विदाउट हेल्प के होइन। सो त्यही हो गाइज, अब यति खानेकुरा चाहिँ उब्रियो। अनि म यो चिप्स चाहिँ खाँदिनँ, मलाई मन परेन, अलि स्विट धेरै लाग्यो। मेरो लागि चाहिँ त्यस्तो साह्रो त्यति साह्रो स्विट त छैन, तर मेरो लागि चाहिँ अलिक धेरै भयो। म के भन्छ, मलाई चाहिँ अलिकति मन परेन कि, सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ। सो मलाई चाहिँ म रेटिङ दिनु पर्दाखेरि म चाहिँ 5मा चाहिँ 4.5 दिन्छु नुडल्सलाई, अनि डम्पलिङलाई पनि 5मा 5, अनि यसलाई चाहिँ यो चिप्सलाई चाहिँ 5मा 2। सो त्यही हो आजको लागि यति नै। मेरो च्यानलमा चाहिँ यो भिडियो एकदमै नयाँ हुनेछ, तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। सो तपाईँहरूलाई मुकबाङ भिडियोहरू हेर्नु मन छ भने, केही खानेकुराहरू ट्राई गरे हुन्थ्यो जस्तो लाग्यो भने प्लिज कमेन्ट डाउन, अनि म चाहिँ गर्ने ट्राई गर्नेछु। सो आजको भिडियो चाहिँ यतिसम्म नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.